जय मंगाेल सम्पूर्णलाई। हामी चाहिँ यहाँ प्रदेश सभाको चुनावको निमित्त दमक नगरसभाबाट हामी चुनावी प्रचार प्रसारमा दमक नगरपालिका वार्ड नम्बर 10 मा हिँडिरहेका छौँ। यहाँ हाम्रो उम्मेदवारहरू हुनुहुन्छ अगाडि।
बाटो सरलाई मैले त्यो कुरा गरेको छु, तपाईँले त्यो कुरा नगर्नु, उनीहरूलाई बाटो तपाईँलाई जाने हो। अब उनीहरूले यस्तो भाषा बोल्नु
त्यहाँ भएर त्यहाँदेखि चाहिँ हामी फेरि त्यहाँनिर कतिजना हुन्छ त्यहाँदेखि चाहिँ बढाउँदै जाने। फेरि हामी चर्चामा चाहिँ सबै जानुपर्छ, सबैले घुम्नुपर्छ भने चर्चा प्रचारमा चाहिँ है।
सेउपाखा।
भारी टिभीको लागि त्यहाँ त हामीले बुझ्नै पर्ने कुरो हो क्या। हामीले यसरी जिन्दगी खेर फाल्छौँ भने त्यो सत्य कुरो र राम्रो कुरो चाहिँ हामीले बुझ्नुपर्छ ल। हाम्रो प्रशिक्षण कार्यक्रम चाहिँ आइदिनु है। ल ल ल ल ल ल सरहरू आइदिनु ल। सरहरू अब युवा हुनुहुन्छ होइन, तपाईँले बुझ्नुपर्छ। अब चिजहरू युवती हुनुहुन्छ होइन, अझै युवा युवतीहरूले बुझ्नुपर्छ है। ल ल।
पर्सीको दिन हाम्रो
यत्रो हिमालको राज्यमा उहाँ सबै नेताले छेत्रीमा त्यही एउटा शालिग बनाइदिएको।
कलमको भाषा नबुझेमा गोलीको भाषा बोल्न बाध्य हुनेछौँ। कलमको भाषा।
ल दमकको हाम्रो मंगाेलहरू चाहिँ जागिसक्यो है। हामी निर्वाचनको प्रचार प्रसारमा घरदैलो कार्यक्रममा यसरी निरन्तर लागि परिरहेका छौँ। हामी विश्वभरिका मूलवासीहरू एकता हुने क्रममा छौँ र विश्वभरिका मूलवासीहरू एकता भएर शत्रुको मुटु चर्काउनका निमित्त तपाईँ हामी एकजुट हुनको निम्ति जरुरी छ भन्दै हामी घरदैलो प्रशिक्षण कार्यक्रम लिएर अगाडि बढिरहेका छौँ। र हामी प्रदेश सभा र प्रतिनिधि सभाको प्रत्यक्ष र समानुपातिका उम्मेदवारहरूसहित हामी दमक नगरपालिका वार्ड नम्बर 10 मा प्रशिक्षण कार्यक्रममा हिँडिरहेका छौँ घरदैलो कार्यक्रममा।
हामी सबै एकजुट भई लडौँ। युद्ध लड्नु परेछ भने हामी सबै एकजुट भई लडौँ। जय मंगाेलको नारा पहाडमा छन्काउँ, पहाडमा छन्काउँ। जय मंगाेलको झन्डा देशभरि फहराउँ। जय मंगाेलको झन्डा देशभरि